नमस्ते, म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म हाम्रो यो ढोरबाराही भान्साघरको केही दृश्यहरू देखाउँदैछु। अहिले चाहिँ हामी यहाँ ट्रसको लागि माथि सानो फ्रेम बनाएर हाल्दैछौँ। अब हेरौँ त्यो छाइसकेपछि कस्तो देखिन्छ, त्यसको दृश्य पनि म हजुरहरूलाई देखाउनेछु। आज चाहिँ हामी पौवा गएर छपनी ढुङ्गा लिएर आइएको छ। त्यो ढुङ्गा पनि अब यहाँ बिछ्याउने काम हुन्छ भोलिबाट। यसै गरी म हजुरहरूलाई यहाँ हाम्रो बन्न गइरहेको संरचनाको दृश्यहरू देखाउनेछु। आज भारी वर्षाको कारणले गर्दा हाम्रो काम रोकिन गएको छ। भोलिबाट फेरि काम सुरु हुन्छ। अब यो भूमिमा चाहिँ हामीले छपनी ढुङ्गाहरू बिछाउनेछौँ। अहिले यस्तो छ। अब यो ढुङ्गा बिछाइसकेपछि पछि कस्तो देखिन्छ त्यसको दृश्य पनि म हजुरहरूलाई पछि देखाउनेछु। यहाँ चाहिँ हाम्रो यो चिया घर हो। यो चिया घर पछि कस्तो बन्छ त्यो पनि म हजुरहरूलाई देखाउनेछु। अनि यहाँ चाहिँ एउटा सानो गोल कटेज हुन्छ खरले छाएको, उता चौपारी। यो रेलिङको काम चाहिँ लगभग यता माथि सकिसकेको छ। यहाँ पनि केही छपनी ढुङ्गाहरू छ। आज चाहिँ पानी परेको हुनाले काममा डिस्टर्ब भएको छ। हेर्नुहोस्, हाम्रो कामको अवस्था यस्तो छ अहिले। यो गाह्रो पनि लगभग आधा आधा जस्तो भइसकेको छ। ल अहिले चाहिँ हामी यहाँ ढुङ्गा खानीमा छौँ। यो ढुङ्गा लिन आइरहेको छौँ हामी। ल हेर्नुहोस् कत्रो छ यहाँ ढुङ्गा।
साइडमा। यसलाई हैन मिलेर यहीँ राख्ने।
मिल्छ मिल्छ, त्यो त्यहाँ मिलेर राख्ने। उचाल्ने बेलामा साथीहरू मिलेर
मिलाउने कसरी?
उसले
नाथिने धेरै। त्यो पनि आइयो। टाढ्दैन।
भाइ यो एकचोटि हेरिदेऊ त कति स्क्वायर रहेछ
यो छ होला नि त।
स्क्वायरको 80 रुपियाँ रहेछ ढुङ्गा।
किन
यो ढुङ्गालाई कति पर्दो रहेछ हामी यहाँ चेक गर्दैछौँ।
सिँगी लगायो भने त कहाँको कोही छोडाएर लगायो भने मात्रै, नत्र त सुतार लाने भने अब ग्यादरिङ ग्यादरिङ गर्दा फुटिहाल्छ।
सुतार लगाएर त भाँचिन्छ, खराएर यो।
ए भाँचिन्छ है सुतार लानु।
छोडाएर लगायो भने।
उहाँले ढुङ्गा नाप्दै हुनुहुन्छ।
24 26 लम्ब।
आखिरी हो।
12 दिउँ न।
फेरि उता नपुग्ला नि त्यो डिल।
यता आउँछ। 12।
धेरै भयो। 12 12।
भन्नाले यो 12 स्क्वायर। ए ल, यो ढुङ्गा चाहिँ 12 स्क्वायर, 12 इन्टु 80, 80 दसन 800, 120 भन्छ 920 रुपियाँ पऱ्यो होइन।
कतिले?
12।
12।
80 दसन 800,
स्क्वायर।
80 80 दुना 160 भन्छ 960 पऱ्यो। ल यो छप्पनलाई चाहिँ 960 रुपियाँ पऱ्यो, यो ठुलो चाहिँ छप्पनलाई।
ठुलो लानु भने त सानो लानु फाइदा हुन्छ
ल यो सानो चाहिँ छप्पनी छ।
ठुलो लान फाइदा होला। यो सानो स्पेस धेरै खाने भयो।
सानो फेरि यो हामीलाई चाहिँ कस्तो आँगनमा राख्नु भयो भने कति चाहिएन यो राख्नु पाइएन हामीलाई। जस्तै यो छ नि, यो कति भनेको 3 3.5 स्क्वायर होइन, 3.5 स्क्वायर।
3.5। आउँछ यसको साइज चाहिँ। खास यो चाहिँ यस्तै आउने भएर चाहिँ यो नबिगारे क्या हामीले फाइदा हुने भयो नि त हामीलाई होइन।
ठुलोमा चाहिँ हजुरहरूलाई फाइदा हुन्छ नि त फेरि होइन, ड्याङ ड्याङ निस्क्यो
यसमा अब फेरि यस्तो चाहिँ स्पेस धेरै आउने, यो अब 3.5 छ, यो त चौरेलै भनौँ न।
भने।
खाने एउटै हो, यसले चाहिँ अब 6-7 जाने ठाउँमा यसले चाहिँ एकै ठाउँमा अड्डाउने भयो कि
भन्नाले आँगनमा बिछाउन पनि ठुलै फाइदा भयो नि त।
हो न त।
फेरि यस्तोमा फेरि ढुङ्गा बढी चढ्छ कि। अब हामीलाई जस्तै अब ढुङ्गा काट्नेहरू हुन्छ नि, ढुङ्गा काट्नेलाई चाहिँ यो फाइदा भयो होइन, अरूलाई यो फाइदा भयो कि। किन यो फाइदा भयो भन्दाखेरि अब यो एउटा राख्दाखेरि अर्को एउटा राख्न मिल्यो कि। फेरि यो त हामीलाई पुरै आयो नि त, यहाँ त जम्मा 3, यहाँ त यो सबै एकै ठाउँ गऱ्यो भने त जस्तै यही यहाँ 4 गऱ्यो, यो 12 भयो नि, यो 3.5 भयो, यो त चौरल भयो, चारवटा हुने भयो कि एउटा ल यस्तै दुईवटा यहाँ, यहाँ तिनवटा, यो चार त फट्टिने भयो अझै
मिलाएर राख्नु पाइयो भन्ने कुरो हो नि त।
मिलाएर राख्न पाइयो। अनि हजुरको स्पेसहरू पनि बढी उस हुने भयो कि यसले। यो चाहिँ कस्तो भयो भन्दाखेरि एकैचोटि घङ्ग्राङ्गे हाल्दैछ, अरू हाल्न परेन होइन। यिनीहरू चाहिँ कस्तो भन्दा थोरै थोरै हालेर ठाउँ बोलाउनु मिल्यो कि, जस्तै
तर यो यस्तो हो क्या दाइ, यो ठुलो भयो भने यो हाम्रो स्क्वायरले पुगेन क्या, पुगेन, त्यही भएर चाहिँ यसमा फाइदा भयो तपाईँहरूलाई चाहिँ।
पुगेन हो, त्यही भनेको हो। यसमा हाम्रो हो, यसमा हामीलाई फाइदा भयो। अब तिमीहरूलाई चाहिँ फेरि घाटा भयो फेरि यो, त्यस्तो हो कि।
हाम्रो स्क्वायर यहाँ पुगेन नि त, जति पुग्यो त्यो यो ढुङ्गा ठुलो देख्यो तर स्क्वायर पुगेन।
यसमा हामीलाई किन्ने मान्छेलाई फाइदा भयो, बेच्ने मान्छेलाई घाटा भयो कि।
ल अहिले चाहिँ हामी यहाँ पौवा ढुङ्गा खानेमा छौँ। यहाँ ढुङ्गा हेर्दैछौँ हामीले आँगनको लागि।
बलियो त हुन्छ, कतिको बलियो हो यो?
पहिला पनि आएको थियौँ हामी यहाँ ढुङ्गा हेर्नको लागि।
फेरि हिँड्दै फुट्दैन, हिँड्दै फुट्दैन, ढुङ्गा त फुट्दैन नि। एक इन्ची पनि छैन क्या हो,
यसको थिकनेस
एक इन्ची रहेछ।
छ होला एक इन्च त। यहाँ एउटै ढुङ्गालाई दुईवटा बनाउनु भएको छ उहाँले बिचबाट चुकाएर, सब कटिङ पिस निकाल्नको लागि।
पातलो त।
आज चाहिँ हामी यहाँ ढुङ्गा लिन आएको छौँ खानीमा। हामी चाहिँ अहिले पौवा डाँडा ढुङ्गा खानीमा छौँ।
हर त्यतिकै मात्रै हो। सिरानी उठाउँ क्या।
यहाँ चाहिँ हामीले यो ढुङ्गाको गारो लगाइएको छ। ल हेर्नुहोस्, अहिलेसम्म यत्तिको बनेको छ। पछि गएर कस्तो हुन्छ म त्यसको दृश्यहरू पनि हजुरहरू सामु ल्याउनेछु भन्दै अहिले म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।